पनि आँखा उठाएर हेर्न सक्दैन। पटुकी बालाराम भिरकुटी जया र चक्री हाम्रा घर ज्ञान गया भन्छ। त्यो बाटले चौर्दा उसले सारङ्गी बजाउने गाउनेले पटुकी बालाराम, बालाराम भनेको राजा हो। राजाले पटुका बाँध्नुपर्छ, पाता ओढ्नुपर्छ, जति टेक्नुपर्छ। उसले त्यति गर्दासम्ममा जनताले खुकुरी भिरिसक्छ। भिर खुकुरी जरा देश विदेशको जरा गर्ने गुजारा गर्ने जरा जनताले खुकुरी भिरिसक्छ। त्यस्ता खुकुरीका चकमकका अगाडि, समाजका अगाडि संसारको कुनै शक्ति, कुनै वज्र, कुनै त्यसको अस्त्र शस्त्र र कुनै त्यसका प्रत्यास्त्रले केही पनि गर्न सक्दैन। आज पनि त्यो खुकुरीको चमक संसारका आँखा अगाडि छ र बिजुली चम्केको छ। त्यो कुरालाई कसैले बिर्सेको छैन। यो सम्झेर यहाँ राम्रोसँग मेलमिलाप भयो भने कसैको ताकत छैन, कसैको शक्ति छैन। त्यो सानो भनेर हेला गर्ने, हेप्ने र हियाउने कसैको शक्ति छैन। त्यो कुरा जानेर हामीले 25,000 गाउँलाई एक डल्लो बनाएर, एक ग्राम बनाएर, ग्रामे अकिन आपुरम, एक ग्राममा, भूत ग्राममा, एक वीरहरूका ग्राममा कसैले पनि नचियाओस्, नहियाओस्, नहेरोस् भन्ने शिक्षा विदेशलाई दिने गोर्खालीहरूको आमाको शिक्षा कस्तो छ, जय गोर्खा भन्ने पुस्तकमा त्यसको सबै दिग्दर्शन छ। यी सारा कुराहरू जानेर हामीहरूले मानव धर्म के हो, मनु के हो, मानव के हो, मनु के हो, मनु कहाँको हो, मनुको धर्म के हो, मनु धर्मको नाम मानव धर्म किन भयो भन्ने कुरा पनि यो कोटी होमबाट पाइन्छ। र यो दिव्य हिमालमा पूर्व दक्षिण उत्तर दक्षिण चारै दिशाका समस्त हिमाली बन्धुवर्गले मिलेर बनाएको यो यात्रा, हिमाली यात्रा, यो विचित्र यात्रा, यो दिव्य यात्रा, यो स्वर्गीय यात्रा, स्वर्गीय यात्रालाई यहाँ सचित्र प्रकाशित गरेर कोटी होममा राखिएको, कोटी होमबाट पढेर देखाउने पढाउने सिकाउने गरेको किन हो? यस यात्रामा के भरिएको छ? हाम्रो जीवन यात्रा, हाम्रो राष्ट्रिय यात्रा, हाम्रो मानवीय यात्रा, हाम्रो दैवी यात्रा गर्ने गरेका कुराहरू यहाँ सबै भरिएका छन्। यिनबाट हामीले हामीलाई चिन्न सकिन्छ। हाम्रो देश के हो, हामी को हो, हामी के हो, हाम्रो शक्ति के हो, हाम्रो भक्ति के हो, हाम्रो कहाँ कता के छ भन्ने कुराको सबै थाहा छ। 88,000 ऋषिमुनि को को हुन्, 33 कोटी देवी देवताहरू के हुन् र तिनीहरूको दिव्य देश हिमाल के हो भन्ने कुरा सबैले जानेर अनि अरू पनि चुपचाप रहन्छन्। माथि त चुप, 31,000 पल्टन लिएर आएको माथिको चुङथाङ यहाँ छरिको खोला 120 खोला समात्ने सैनिकहरू अगाडि पानी पानी भएर समुद्रमा पुग्यो, खर्च बाँकी रह्यो, फर्केर गयो, आजसम्म आएका छैनन्। त्यसै गरी अकबर बकबर गिलितो भन्ने त्यो पनि फर्केर आजसम्म आएको छैन। त्यो चिठी आज पनि लेखेको छैन उसले, यो सन्धि प्रस्ताव आज पनि पठाएको छैन। राम्रोसँग आफ्नो इतिहास पढ्ने, बुझ्ने, सम्झने मानिसले कोटी होम बुझ्न सक्छन्, नत्र कोटी होम बुझ्न सक्दैनन्। कोटी होम के हो भन्ने कुरा कोटी होम हो कि कोटी होम हो, के हो, के हो, के हो, त्यो थाहा छैन भन्ने गर्छन्। र तपाईँहरूले जो यो पार्टीको तितेपातीको कोटी होम गर्नुभयो, यहाँका यो सीता पाइलाका जनताले तितेपातीको कोटी होम गरे, यो तितेपातीको कोटी होम के हो भन्ने कुरा सबैले बुझ्न सक्दैनन्। रात्रि गोष्ठीमा, रात्रि सत्रमा ब्रह्मगोष्ठीमा जो आउँदैनन्, जसले ब्रह्मगोष्ठीमा भाग लिँदैनन्, तिनीहरूले तितेपातीको होम के हो भन्ने कुरा चिन्नै सक्दैनन्। नचिनिरहन्, आँटो छैन। हामी धरतीमा बस्ने, हामी परालमा बस्ने, हामी माटामा बालुवामा बस्ने, हामीहरू यसैमा आनन्द मान्ने। तिनीहरू मखमली जग्गामा तिनीहरू उडिरहने बढिरहने फलाना उसमा चारै गरिरहन्, आँटो छैन। हामीलाई हामी माटामा छौँ, माटामा बस्छौँ भनेर यो गर्ने काममा हामीलाई आनन्द छ, हामी प्रशस्त छौँ र मस्त छौँ, हामीहरूलाई कुनै कष्ट छैन। र यसैलाई हामीहरूले यसैमा जन्म्यौँ, यसैमा हुर्क्यौँ, यसैमा बिलायौँ, छुटेका भाइ छुटेर सबै छुटेको मिलाउँ भन्ने हाम्रो सिद्धान्त छ। अब भोलिदेखि हामीले यो कोटी होमको महत्व सम्झेर बुझेर चारै दिशामा प्रचार गर्नु पर्यो। 29 गते माघ मासान्तमा कोटी होमको पूर्णाहुति 12 बजे हुनेछ। 12 बजे कोटी होमको पूर्णाहुति हुनेछ। त्यो पूर्णाहुतिमा तिमीहरू चारै दिशाबाट आऊ र सबैले जुटेर यहाँ तिलक लाऊ, तिलक पाती लगाऊ, अनि आफ्नो आफ्नो ठाउँमा जाऊ, आफ्नो आफ्नो ठाउँमा यो दर्शन दिएर जाऊ, सबैलाई यो दर्शन देखाऊ भन्ने। र अनि हामीले उहाँ गएर पनि यस्तै गर्ने। अर्को ठाउँ यसदेखि पछि कोटी होम हुन्छ बाहुन्ने गरी विश्वकर्मा मन्दिरमा, उहाँ पनि यस्तै छ, धरती यस्तै छ, यहाँभन्दा ठाउँ सानो छ, होम ठुलो छ, तर वरिपरि बाहिर धेरै छन् र मूल बाटो छ, पूर्व पश्चिम हेती महाकालीको बाटो छ, दक्षिण उत्तर सबैको बाटो सम्पर्क छ र त्यहाँ हजारौँ लाखौँ मानिसहरू जुट्ने ठाउँ छ। त्यो कोटी होमको अर्को योजना छ बाहुन्ने गरी विश्वकर्मा मन्दिरमा यस्तै कोटी होम छ। र यहाँ त ठुल्ठुला लीलाका लीला भए, यहाँ त लीला छैनन्, त्यहाँ त किल्ला छन्, एक एक किल्ला छन्, फलाने किल्ला छन्, त्यहाँ अटल अटल किल्ला छन्, लीला सिला केही छैनन्। र त्यहाँ किल्लाले गर्दाखेरिमा अटल छ। अहिलेदेखि राम्रोसँग त्यहाँ राम्रोसँग व्यवस्था छ। हजारौँ 1008 मामा, 1008 आमा, 1008 मामा, 3 कोटी होम भन्छन् यहाँकाले, आमा कोटी होम, मामा कोटी होम, लामा कोटी होम। 1008 ब्राह्मणले कोटी होम गर्नेछन्, 1008 कन्याहरूले कोटी होम गर्नेछन्, 1008 लामाहरूले कोटी होम गर्नेछन्। ज्ञान सागर लामा, ज्ञानको सागर जस्तो मानिसको काम, ज्ञान सागर लामा उहाँका अध्यक्ष छन् र उहाँ त्यस्तै प्रकारका अरू 4-5 जना उपाध्यक्ष छन् र 7-8 9 सचिवहरू छन् र 65 उपसमितिहरू छन् र तिनीहरूको पहिलेदेखि नै तत्पर भएर सारा शिक्षा गरेका छन्। 5-5 हजार पहिले पनि छापे र अहिले अरू छाप्दैछन् र नेपाल भारत मेची महाकाली सबै ठाउँमा प्रचार गरेर पुर्याएर सबै ठाउँबाट यहाँका जुटाएर अहिलेदेखि यहाँ जुट्दैछन्। आरम्भ हामीहरू यहाँ पूर्णाहुति गरेर भोलिपल्ट जान्छौँ। यहाँको पूर्णाहुति गरेका भोलिपल्ट 1 गतेका दिन, फाल्गुन 1 गतेका दिन प्रस्थान गर्ने, उहाँ जाने र उहाँको आरम्भ गर्ने। अनि हामीहरूले उहाँको पूर्णाहुति गरेर त्यहाँदेखि बाल्दी सूर्य उत्पत्ति ल्याउने यो कार्यक्रम छ। यो सबै ठाउँमा प्रचार गरिराख्ने। हामीहरू भोलिदेखि त्यसमा लागौँ। भोलि तितेपाती जम्मा गर्ने, रसुलो जम्मा गर्ने, सुनाली जम्मा गर्ने, वरिपरिका सबै समिधाहरू जम्मा गरेर सेता समिधाले सल्टाउने, हरिया समिधा हामीहरू भस्म गर्ने र पातीको धुवाले आकाश शुद्ध गर्ने। पातीको धुवाँ भनेको चन्दनभन्दा ठुलो, कपुरभन्दा ठुलो, त्यसको महिमा बहुत ठुलो छ। र आकाश शुद्ध गर्ने, मङ्गलमय गगनमण्डल बनाउने, त्यसमा हामीहरूले गएर सारा मानिसहरूको त्यो एकता त्यो ठाउँमा यहाँका पनि उहाँ जाने, उहाँका यहाँ केही आइसकेका छन्, अरू आउँदैछन् र तिनीहरू यहाँ आउँछन्, यहाँको पूर्णाहुतिको तिलक विभूति लिएर जान्छन् र यहाँका उहाँ जाने, परस्पर नेकीको महाकाली महाकालीको मूर्ति यो परस्पर तिलक पातीको आदान प्रदान गर्ने काम हुनेछ। र यो विचारधाराको, यो दर्शनको, यो कोटी होमको, यो राष्ट्रिय एकताको हामीले आदान र प्रदान गर्नुपर्नेछ। त्यो गर्ने काममा सबैले भोलिदेखि जुट्नु हो। ओम शान्ति शान्ति शान्ति। अब यो गर्नु पर्यो, अब कथा गर्नु पर्यो। यो कथा स्थानीय कथा, अरू बाहिरको हुन्छ, टाढाको कथा हुन्छ। यो स्थानीय कथा, स्थानीय कथा, स्थानीय स्वकीय स्थानीय कथा, आफ्ना घरको, आफ्ना देशको, आफ्ना समाजको स्थानीय कथा हो। यो कथाको अब तपाईँहरूले श्रवण गरेर अनि प्रसाद लिएर जानुपर्नेछ। भोलि बिहान चारैतिर गएर आफ्नो गाउँमा बुझ्नु पर्नेछ। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात् मृत्योर्मुक्षीयमामृतात्। ओम नमः शंकराय परमेश्वराय नमः शिवाय शिवतराय। ओम हिमाल चुलीको, अन्नपूर्णाको, माछा पुस्रेको, औलाश्रीको, मुक्तिनाथ धामको, काशी पुष्करको, शुक्ल गण्डकीको, समस्त देवी देवताको, कोटि होमकर्ता जनताको। अब कथा। जीवनं सज्जनानां बीजं धर्मद्रुमस्य प्रभवतु भवतां भूतये राम नाम। ॐ भूतये राम नाम। रामो दुर्वादलश्यामो जानकी सानकी लता उभयोर्योग्यमुद्गाहो जसले जे जे गर्छन् हल्ला खल्ला कसैले पनि नगर्ने, बिल्कुल। कसैले गर्यो भने आफै गर्छ।
भन्नु पर्यो, यस्तो गर्नु पर्यो, उस्तो गर्नु पर्यो भने
बन्द बिल्कुल। जसले हल्ला गर्छ।
शान्तिरोगभयः शान्तिः पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
ओम
सहनौ भुनक्तु सह वीर्यं करवावहै। तेजस्विनावधीतमस्तु विद्विषावहै।
पूर्णमदः
पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
पूर्णस्य ओम शान्ति।
शान्तिः शान्तिः। भवतु मङ्गलं वा सकल जगन् मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन बलनिरीक्षणः विष्णोः काले वर्तते पर्जन्य पृथिवी ससुशालिनी देशो वंशो भरतो ब्राह्मणः सन्तु निर्भयः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्दन्तुषारहारधवला या श्वेतपद्मासना या वीणा वरबन्धमण्डितकरा या शुभ्रवस्त्रावृता या ब्रह्मा शिवशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निर्दोषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। ॐ शान्तिः ॐ शान्तिः ॐ शान्तिः। भवानी च अञ्जलि मया दत्तं परमेश्वरी कृष्ण।
ओम यद्यापि निरतरं समप्रियार्था मप्रोद्यमोऽयमुदितोऽस्तु तदेतदार्थान् तन्मे पतिस्परविभागविशिष्टबोध पुष्पाञ्जलिर्भवतु वाङ्मय एष शम्भो। ॐ पुष्पाञ्जलिर्भवतु वाङ्मय एष शम्भो। ओम। अब यसपछि कसैको केही खास भन्नुपर्ने कुरा छ भने यस्य बलं तस्य निर्बुद्ध्यस्य कुतो बलम भनेर बुद्धि पाइएपछि बुद्धिद्वारा समस्त संसारका वस्तुहरू जान्न सकिन्छ। त्यस कारणले बुद्धिको प्रार्थना गर्ने मेधा सूक्तको पाठ गरेर ओम जाम मेधां देवगणा पितरस्योपासते दयामद्य मेधयाग्ने मेधाविनं जाने द्वार दुवै प्रकारका द्वार बनाएका छन्। त्यहाँका स्वागत समितिका अध्यक्ष पण्डित केशव प्रसाद भट्टराई लामा